दुवोको माला लगाएर होइन, के कस्तो हो नेपालको यस्तो छ, उता त्यस्तो थियो। त यस्तै किसिमले चट्ट जानुभएछ, पुग्नुभयो। पुग्दै गर्दा आहा कति राम्रा ज्वाइँ भनेको, ज्वाइँ त यिनै हुन् भनेर सबैले पहिल्यै ज्वाइँ भनेपछि हेर्नु त स्वयंवर नहुँदै राम्रा, अति राम्रा हुनुहुन्थ्यो। त्यस भएर रम्य जामाता भगवानको नाम त सबैले राखिदिएको थियो, ससुरालीले राखिदिएको नाम अझै राम्रो रहेछ। अझै भन्छ नि के अरे ससुरालीतिरको आमाहरूले भन्दाखेरि के अरे माइतीतिरको त त्यो बाङ्गो अक्षर भन्दा पनि प्यारो हुन्छ अरे भने जस्तै। अनि ससुराली जाँदाखेरिको ससुरालीले दिएको नाम पनि खुबै प्यारो हुन्छ अरे है, ससुराली हुनेकालाई थाहा होला है। बोल भक्तवत्सल भगवानको राम्रा ज्वाइँ राम्रा ज्वाइँ भनेको। अनि
इसे आप चलाओ ना, लो चलाओ।
सबैले भनेछन् अरे आहा कति राम्रा। अनि गोदादेवीले पनि सबै दिव्य देशका भगवान नपुग्दै अगाडि नै पहिले रङ्गनाथ भगवान पुग्नुभयो।
आरती करना।
गोदादेवीले दिएको वरमाला स्वयंवरमाला चट्ट लगाएर रङ्गनाथ भगवान आहा आज बुला भनेर जानुभएको श्रीरङ्गमबाट चट्ट चाहिँ रङ्गनाथ भगवानलाई पहिराइदिनु भयो। अनि गोदा रङ्गनाथ भगवानको दिव्य दम्पति बन्नुभयो। विवाह सम्पन्न हुन्छ विधि विधानले। अब त्यहाँ त वैदिक विधानले हुन्छ। अब यो विधान चाहिँ अगाडि हामीले प्रत्यक्ष अगाडि आँखाले नै देख्छौँ, त्यस भएको हुनाले अब यहाँ कथामा भन्दैनौँ। अब यतिमै थोडा कीर्तन गरेर अब विवाहको अब अर्चक स्वामीजीहरू आउने अब सुरु गरिहाल्ने, लगन आइसक्यो।
दिया।
धेरै बेर लाग्नेछ। अब केही बेरमा भोग लागिसकेको छ, अब यहाँ आरती भइहाल्छ। र विवाह उत्सवमा आरती हुनेछ, माला साटासाट हुनेछ। माला साटासाट गर्ने बेलामा यहाँ गोदादेवीले भगवानलाई लगाउनु हुँदै माला लिएर भगवानको तर्फबाट गोदामाईको तर्फबाट लिएर माला अर्पण गर्नुहुनेछ। त्यो बेलामा हजुरहरू सबैले दर्शन गर्ने, आज भगवानको विवाहको उत्सवको दर्शन गर्ने। अनि।
दिनुपर्ने छैन, होइन? अरू के छ हजुरहरूको इच्छाले? अब जे पनि इच्छा लाग्छ भगवान्लाई सकेको श्रद्धाले आफ्नो शक्ति सामर्थ्यले हजुरहरूले आज त्यो टक्राउनु पनि पाउनु।
श्री गोदा रङ्गनाथ भगवानको गोदामाजीको माला सम्बन्धी भजन। माला भगवानले आफ्नो प्रसादी माला भगवानलाई दिनुभयो। यद्यपि माला सम्बन्धी भजन भयो। अब गोदामाजीको
श्री सीतारामचन्द्र भगवानको आदि इत्यादि धेरै छन्। यो पीताम्बर भनेको वस्त्र, वस्त्र कहिले भन्दा ज्ञानीले मनुष्यले लाउँछन्, पशुले त लाउन्नन्। त्यसबाट वस्त्र चाहियो भनेको आचार्यसँग गएर ज्ञान प्राप्त होस् भनेको, ज्ञानेन हीना पशुभिः समानाः। त्यस कारणले गर्दा दिँदै गरेको अन्न भनेको भगवत अनुभव गरे, भगवानको धाममा वैकुण्ठमा पुगेर भगवत शरणागति गरेर, होइन, गुरुद्वारा आचार्यद्वारा भगवानको बनेर भगवानसित नातो गाँसेर अनि भगवानको वैकुण्ठमा गएर अनि त्यो
Live start.
Recording गर्ने जहाँ थोडा गडबड है उसमें
ठिक है।
बोल भक्तवत्सल भगवानको।